जेनजी सहितका सर्वपक्षीय सर्वदलीय सरकार बन्ने भनिएको छ, यो के हो?
यो के हो भन्ने कुरा म पनि अलिकति प्रष्ट भइसकेको छैन, किनभने हाम्रो पार्टीको सर्वोच्च निकाय यो केन्द्रीय सचिवालयको बैठक पर्सि बस्दैछ। केही दिन अगाडि केन्द्रीय कमिटीको बैठक सम्पन्न भयो। केन्द्रीय कमिटीको बैठकले त्यस हिसाबले समाधानलाई सूत्रीकरण गरेर बाहिर ल्याएको थिएन र अहिले आयो भनेर मैले पनि केही मिडियामा हेरेँ। हामी सचिवालयमा छलफल गर्छौँ, त्यो मार्गचित्रको बारेमा केही नयाँ कुराहरू उठान गरिएको छ।
भनेको यो नेकपा एमालेको आधिकारिक राजनीतिक मार्गचित्र होइन।
होइन, म त्यसरी पनि भन्दिनँ। अब अध्यक्षको हवाला दिएर आएको छ, हामीले बुझ्न पाएको छैनौँ। सचिवालयको बैठकमा हामी छलफल गर्छौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त यो सरकार संवैधानिक नभएको हाहाहुहु ढङ्गबाट बनेको भन्दै आउनु भएको छ। भनेको नेकपा एमालेको धारणा के हो? अध्यक्ष धारणा हामीले सुन्यौँ, उहाँको मुखका र बिन्दुबाटै सुन्यौँ। नेकपा एमालेको धारणा पनि यही हो कि जेनजी विद्रोहपछि, जेनजी आन्दोलनपछि, यो परिवर्तनपछि निर्माण भएको, गठन भएको सरकारलाई नेकपा एमाले आधिकारिक संवैधानिक मान्छ कि मान्दैन?
यो आधिकारिक मान्छ कि मान्दैन, संवैधानिक मान्छ कि मान्दैन भन्ने कुराको जवाफमा म के राख्न चाहन्छु भने संविधानको नर्मल कोर्सबाट कुराहरू अगाडि बढेनन्, यो त हो। त्यस हिसाबले यसप्रति केही टिप्पणी हुन सक्छ, केही आफ्ना धारणाहरू पृथक ढङ्गले आउन सक्छन्, तर एउटा विशिष्ट स्थितिमा, असहज स्थितिमा, अस्वाभाविक स्थितिमा निर्माण भएको सरकार हो यो। यसलाई हामी सबैले स्वीकार्नुपर्छ।